अहिले म एमजीको विन्डसर इभी चलाइरहेको छु। यो दिल्लीमा हो, किनभने नेपाली बजारमा यसलाई अहिलेसम्म कम्पनीले उपलब्ध गराएको छैन। 3 महिना अगाडि भारतीय बजारमा सार्वजनिक भएको यो गाडीले झन्डै झन्डै 10,000 युनिटभन्दा बढीको बिक्री पाइसकेको छ। इन्डियामा सफलता सँगसँगै नेपाल आउन केही ढिलो भएको पारामाउन्ट मोटर स्रोतले यसअघि नै जानकारी दिइसकेको छ। नत्र भने कम्पनीले दसैँ तिहारको आसपासमै यो गाडीलाई नेपालमा बुकिङ खोल्न चाहेको थियो, तर सप्लाईका कारण उसले बुकिङ खोल्न सकेन। अहिले हामी दिल्लीमा यसलाई ड्राइभ गरिरहेका छौँ। यो 100 किलोवाटको मोटर भएको कारण पावरको त कुनै समस्या रहने कुरै भएन। यहाँको व्यस्त सडक, त्यसमा पनि बढी ओभरटेकमा एकदम ओभरटेक गरेर चल्ने मार्केटमा चाहिँ हामीलाई गाडी ड्राइभ गर्नको लागि पनि एकदम सजिलो फिल भयो। किन भन्दा पेट्रोल गाडीको भन्दा इन्स्ट्यान्ट पावर इलेक्ट्रिक गाडीमा धेरै हुने भएको कारण यसलाई चलाउन सहज मानिन्छ। अब यो गाडीको केही कुराहरू गर्छु। स्टेरिङ एमजीको जुन आफ्नो क्लासिकनेस छ, त्यो क्लासिकनेसभन्दा अलिकति डिफ्रेन्ट छ यसको स्टेरिङ। यो टु स्पोकमा छ। यो चाहिँ इन्डिया मेड भएको कारणले गर्दा जुन चाइनिज मेडको फ्लेभर अथवा क्लेभर छ, त्यो क्लेभर अलिकति कम छ। यद्यपि यो गाडी प्योरली इन्डियन मेड भएको कारण यसको ड्यासबोर्डमा जुन बटमहरू दिइएको छ र यो स्क्रिन पनि निकै ठुलो प्रयोग गरिएको छ। सेन्टर कन्सोल पनि अलि अनौठो खालको छ भने आर्म रेस्ट जुन चालकको लागि आवश्यक हुन्छ, त्यो ठिकठाक राम्रो पाउनुहुन्छ तपाईँले। अब ठुलो स्क्रिन 15.6 इन्चको स्क्रिन छ सेन्ट्रल ड्यासबोर्डमा, जुन फ्लोटिङ छ। यतापट्टि तपाईँ 9.2 सम्भवतः है, ठ्याक्कै मलाई थाहा भएन, यकिन भएन, तर 9.2 इन्च हुनुपर्छ यो इन्स्ट्रुमेन्ट क्लस्टर। सपाट छ, अलि नयाँ खालको छ, अगाडिको बनोट पनि नयाँ छ। ड्राइभिङ सिटमा बसिसकेपछि यो गाडी सानो गाडी चलाएको फिल हुँदैन, ठुलो नै गाडी चलाएको फिल हुन्छ। किन भन्दा ठुलो गाडी चलाउँदाखेरि जुन हाई माउन्ट अलिकति माथि सिटिङ पोजिसन भएर हामी चलाउन पाउँछौँ, त्यो यसमा पाइन्छ। किन भन्दा यो कम्पनीका अनुसार यो सियुभी हो। सियुभी भएको कारणले गर्दा यसमा चाहिँ तपाईँको कम्प्याक्ट युटिलिटी भेहिकलको जुन आजभोलिको नेचर छ, त्यो नेचर तपाईँले फिल गर्न सक्नुहुनेछ।